स्वागत छ कार्यक्रममा। म निलिमा तपाईँ समक्ष उपस्थित भइसकेकी छु। आज हाम्रो यो पहिलो एपिसोडमा तपाईँलाई म स्वागत गर्न चाहन्छु र आज हाम्रो स्टुडियोमा एकदमै चर्चित गायिकालाई मैले निम्त्याएकी छु। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँको नाम हो गायिका रन्जु भुसालजी। हजुर, उकाली ओराली धाइयो यीशु पाइयो अब त के चाहियो, साथसाथै हावा चल्यो सरर डाँडैको बर, यस्ता गीतहरूमा विशेष गरेर यो पश्चिमेली भाकामा रहेका गीतहरूमा आफ्नो आवाज दिइसक्नु भएको छ। उहाँको नाम हो गायिका रन्जु भुसालजी। आज हामी कार्यक्रममा यो रमाइलो बसाइमा उहाँसँग कुराकानी गर्नेछौँ। हामीलाई तपाईँले साथ दिनुपर्नेछ। हजुर, उनै गायिका रन्जु भुसालज्यूसँग आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा म स्वागत गर्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कस्तो हुनुहुन्छ तपाईँ?
एकदमै ठिक छु।
ठिकै हुनुहुन्छ।
हजुर।
हजुर, तपाईँले आवाज दिनुभएको गीत उकाली ओराली धाइयो यीशु पाइयो अब त के चाहियो, यो गीत चाहिँ मेरो पनि एकदमै मनपर्ने गीत हो र धेरैजना श्रोता र दर्शकले एकदमै मन पराउनु भएको गीत पनि हो। हामी कार्यक्रमको सुरुवातमा तपाईँको आवाजबाट यही गीत सुनेर नै हामी कार्यक्रमलाई सुरु गर्नेछौँ।
हस्, हुन्छ। येशू प्रभु संसारमा आउनुभयो, हाम्रो लागि क्रुसैमा चढ्नुभयो। येशू प्रभु संसारमा आउनुभयो, हाम्रो लागि क्रुसैमा चढ्नुभयो। उकाली ओराली धाइयो, येशू पाइयो, अब त के चाहियो। उकाली ओराली धाइयो, येशू पाइयो, अब त के चाहियो।
हजुर, निकै नै मिठो। मलाई तपाईँको आवाज एकदमै मनपर्छ रन्जुजी, पहिलो कुरा त। र अर्को चाहिँ यो गीत पश्चिमेली भाषामा कम्पोज गरिएको गीत, यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न।
यो गीत चाहिँ हाम्रो मण्डलीमा केही बहिनीहरू हुनुहुन्छ जो पश्चिमतिरको हुनुहुन्छ, अनि उहाँहरूले बनाउनु भएको गीत हो यो। अनि उहाँहरूले पहिला सुरुमा उहाँहरूले आफ्नै लयमा गर्नुभएको थियो, अनि त्यसपछि हामीले यो गीत चाहिँ एकदमै राम्रो छ, यो गीत चाहिँ धेरै परमेश्वरको महिमाको लागि चाहिँ राम्रो हुनेछ, किनकि कस्तो हुन्छ भने यस्तो नाच्ने गीत होइन, अलिकता राम्रो हुन्छ नि त उहाँहरूलाई नाच्नलाई पनि।
नाच्ने गीत, हजुर,
अनि त्यसपछि त्यही कारणले गर्दा पनि हामीले चाहिँ गरौँ भनेको कारणले चाहिँ अनि यो भजन चाहिँ हामीले गरेका थियौँ।
गरौँ, हजुर हजुर
अनि एकदमै खुसी पनि लागेको थियो त्यतिखेर। यो मेरो पहिलो गीत पनि हो।
हजुर,
अनि फेरि पहिलो सुरुमा चाहिँ कस्तो नि, म पहिल्यैदेखिको मलाई लोकदोहोरी खासै गाउनु त्यति साह्रो इन्ट्रेस्ट त लाग्दैन थियो, तर यो गीत गाउँदाखेरि चाहिँ म आफैलाई पनि एकदमै धेरै खुसीको महसुस चाहिँ मैले त्यो टाइममा गरेको थिएँ।
आनन्द, हजुर है, एकदमै फरक भाकामा लयबद्ध गरिएर गाइएको गीत पनि सही हो।
हजुर।
र मलाई लाग्छ धेरैजना श्रोता दर्शकहरूले, धेरैजना सङ्गीत प्रेमीहरूले यो गीतलाई धेरै रुचाउनु पनि भएको छ होइन।
हजुर,
जस्तो संसारभरि नै नेपाली भाषी मण्डलीहरूमा येशू पाइयो अब त के चाहियो भन्ने यो गीत एकदमै फेमस भएको छ। तर मलाई के लाग्यो भने यो गीतको कुरा गर्दै जाँदाखेरि यो गीतमा स्वर दिने गायिका रन्जु भुसालजी चाहिँ आफैमा ओझेल पर्नु भएको हो कि जस्तो महसुस हुन्छ। के भन्नुहुन्छ यसमा तपाईँ?
त्यस्तो ओझेल परेको त होइन। कस्तो हुन्छ भने कसैलाई मिडियामा आउने रहर हुन्छ, कसैलाई मिडियामा नआउँदा पनि ठिकै छ भन्ने हुन्छ।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने जुन भजनले चाहिँ परमेश्वरको महिमा भएको होस्, बस त्यति नै चाहन्छु म चाहिँ। अनि यो भजन हुन पनि धेरैजनाले मलाई यस्तो क्वेसनहरू गर्नुभएको छ।
हजुर,
इभन मेरो घरमै पनि कतिचोटि सङ्गति आउँदा मैले यो भजन सुनेको थिएँ, तपाईँले गाउनुभएको हो भनेर भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ आफैलाई कस्तो ए म आफैलाई पनि कसैले चिन्नु भएको रहेछ, तर जस्ट मेरो भजनद्वारा चाहिँ उहाँहरू चाहिँ एकदमै धेरै ओहो यति राम्रो भजन छ भन्ने उहाँहरूले जुन भन्नुहुन्छ नि, अनि त्यतिखेर कस्तो खुसी लाग्छ कि मैले गाएको भजनले चाहिँ परमेश्वरको महिमा चाहिँ ठाउँ ठाउँमा भइरहेको रहेछ जस्तो फिल चाहिँ हुन्छ मलाई।
अनि रन्जुजी, अहिले तपाईँले कुनै नयाँ गीतहरू ल्याउनु भएको छ?
छ हाम्रो सेकेन्ड एल्बम मेरो येशू भाग 2 निक्लिएको छ। त्यसमा पनि मैले 3टा भजनहरू गाएको छु।
गाउनुभएको छ।
हजुर,
त्यसमा तपाईँको एकल कुनै गीतहरू छ कि ग्रुपमा समूहमा मिलेर तपाईँले गाउनुभएको छ?
एउटा समूहमा छ, दुईटा चाहिँ एकल छ मेरो।
एकल छ, हजुर।
हजुर,
यस बेलामा तपाईँले एकल स्वर दिनुभएको गीत कुनै छ भने गाउनुहोस् न।
छ एउटा भजन छ जो चाहिँ मलाई एकदमै धेरै मन पनि पर्छ। अनि मेरो यो चाहिँ एउटा स्लो भजन टाइपको छ।
हजुर।
अनि यो भजन गाउँदा चाहिँ म आफैलाई पनि एकदमै परमेश्वरमा भिजेको फिल गर्छु यो भजनले।
हुन्छ, हामी पनि सुनौँ न त्यो गीत।
हुन्छ। कति महान छौ, कति पवित्र छौ, कति निस्वार्थी र निष्कलङ्क छौ, कति महान छौ, कति पवित्र छौ, कति निस्वार्थी र निष्कलङ्क छौ। उनी मुक्तिदाता येशू धरतीमा आउनुभयो, त्यो स्वर्ग जाने बाटो हामीलाई देखाउन आउनुभयो। उनी मुक्तिदाता येशू क्रुसमा चढ्नुभयो, उनको आलो रगतले सबको पापलाई धोई पखाल्नुभयो। उनको प्रेम देखेर सबको हृदय फेर्यो, उनको आलो रगत सामु शैतान हार्यो।
हजुर, तपाईँको आवाज मैले अघि पनि भनिहालेँ, तपाईँको आवाजमा म आफै पनि फिदा हुन्छु। हजुर, यति मिठो स्वर छ तपाईँको।
हजुर,
कति समय रियाज गर्नुहुन्छ, कति स्वरलाई बनाउन अथवा अझै स्किल थप्न के के गर्नुपर्छ?
रियाज त खासै म गर्दिनँ। रियाज भनेकै मेरो भान्सामा हुन्छ।
गर्नुहुन्न?
म खाना पकाउने टाइममा चाहिँ बेसी गाउँछु, किनभने त्यही टाइम चाहिँ मेरो अलिकता फ्री टाइम हुन्छ होइन।
गाउनुहुन्छ। फ्री, ओ
हामी छोरी मान्छेको फ्री टाइम भनेको नै भान्साको टाइममा हुन्छ, किन खाना बनाउँदै गुनगुनाउँदै गर्छु।
फ्री टाइम। हजुर।
अनि अहिले चाहिँ मैले लगभग एक महिना जति भयो मैले भोकल क्लास जोइन गरेको। यो स्वरलाई चाहिँ अझै निखार्नका लागि, अझै परमेश्वरको महिमा गर्नका लागि, यदि जुन उहाँले दिनुभएको वरदानलाई अझै राम्रो तरिकाले प्रयोग गर्नका लागि चाहिँ एक महिना जति भयो मैले भोकल क्लास जोइन गरेको।
हजुर।
अनि अहिले म भोकल क्लास जाने गर्छु।
हजुर।
जस
तपाईँको अब कसरी यो साङ्गीतिक क्षेत्रमा तपाईँ आबद्ध हुनुभयो, कहिलेदेखि तपाईँले सुरु गर्नुभयो, कसरी ममा यो गाउने वरदान छ भन्ने तपाईँले चिन्नुभयो, यो स्टोरी सुनौँ न।
म सानैदेखि गीत गाउँथेँ, एकदमै धेरै मनपर्छ मलाई गीत गाउनलाई।
हजुर।
जस्तै सेक्युलर गीत भयो होइन, क्रिस्चियन गीत भयो।
हजुर।
अनि सानैदेखि गाउने भएको कारणले गर्दाखेरि पनि म लगभग 14-15 वर्षको उमेरदेखि नै म क्वायरमा बस्थेँ। क्वायरमा बसेर परमेश्वरको महिमा गर्थेँ र त्यसै गरेर फेरि पछि पछि आएर अलि समय बित्दै गइसकेपछि म एउटा वर्सिप लिडरको रूपमा पनि मैले काम गर्दै गएँ मण्डलीमा।
लिडर।
अनि त्यसै गरेर हामीले मण्डलीमा जस हाम्रो पहिलो एल्बम र साथै दोस्रो एल्बम गरेर हामीले दुईवटा एल्बममा पनि मैले गाउने एउटा मौका पनि पाएँ।
हजुर।
अनि अहिले पनि म मेरो मण्डली जुन हाम्रो होसाना मण्डली ललितपुरमा एउटा क्वायर लिडरको रूपमा काम गरिरहेको छु।
हजुर। यस्तो गाउने वरदान तपाईँलाई परमेश्वरले दिनुभएको छ होइन, यो वरदानलाई तपाईँले कसरी मण्डलीमा प्रयोग गरिरहनु भएको छ?
हजुर, त्यही हो, वर्सिप लिडरद्वारा नै उहाँ।
वर्सिप लिड गरेर।
हजुर, म वर्सिप गर्छु।
हजुर।
मलाई वर्सिप गर्न एकदम धेरै मन पनि पर्छ। मैले पहिल्यैदेखि म वर्सिपमा बसी नै रहेको हो। अनि परमेश्वरको महिमा चाहिँ त्यहीबाट म गरि नै रहेको छु अहिलेसम्म।
हजुर। हजुर। अनि वर्सिप लिडर पनि हुनुहुन्छ तपाईँ होइन, अनि अब यस्तो राम्रो गायिका पनि हुनुहुन्छ, आवाज एकदमै राम्रो छ यहाँको। यो वर्सिप लिड गर्दाखेरि चाहिँ आवाजले कतिको साथ दिनुपर्छ, गायन स्किल हुनुपर्छ कि हुनु पर्दैन, के भन्नुहुन्छ तपाईँ?
हुनैपर्छ भन्ने पनि छैन, किनकि परमेश्वरको महिमा गर्नका लागि चाहिँ हामीलाई स्वर एकदमै राम्रो चाहिन्छ भन्ने चाहिँ छैन होइन। तपाईँको जस्तो स्वर भए पनि हामीले परमेश्वरको महिमा गर्न सक्छौँ। तर अलिकता भनिन्छ नि, गाउँदाखेरि चाहिँ स्वरमा मिठास भयो भने चाहिँ त्यो भजन गाउँदाखेरि पनि मान्छेको हृदयलाई चाहिँ छुने काम गर्छ।
सुर मिठास छुन्छ। हजुर हजुर, परमेश्वरमा डोर्याउने काम चाहिँ आवाजले गर्छ होइन।
हजुर, डोर्याउने काम गर्छ। हजुर,
हजुर। तपाईँलाई चाहिँ कुन समयमा आएर मलाई चाहिँ गाउने वरदान रहेछ भन्ने त्यो प्रकारको निश्चयता तपाईँले पाउनुभयो?
टिनेजरमै भनौँ न।
टिनेजरमा।
हजुर, अब सानोमा त त्यति साह्रो याद पनि हुँदैन।
हजुर।
जस अब त्यस्तो मौका पनि थिएन हाम्रो लागि, किनभने हाम्रो समयमा भनौँ न, हुन त अब त्यति साह्रो बुढी पनि भएको छुइनँ,
एकदमै जवान हुनुहुन्छ।
तर पनि हाम्रो समयमा कस्तो हुन्छ भने अब त्यस्तो ठाउँ त्यस्तो मौकाहरू पनि थिएन जस्तो अहिलेको जेनेरेसनमा छ, अहिलेको नानीहरूलाई छ यस्तो ट्यालेन्ट सोदेखि लिएर हरेक कुरा।
थिएन, हजुर। हजुर, हजुर।
तर मैले चाहिँ चर्चमै गएर चाहिँ जब मैले भजनहरू गाउँथेँ अनि ममा चाहिँ त्यो खुबी चाहिँ छ, मतलब मैले त्यो गाउन चाहिँ सक्छु भन्ने त्यो मेरो मनमा चाहिँ एउटा त्यो महसुस चाहिँ मलाई भयो।
तपाईँलाई महसुस भयो।
अनि त्यहाँदेखि चाहिँ मैले स्टार्ट गर्न थालेँ।
अनि हजुर, हजुर। र तपाईँलाई एकदमै यो साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहन इन्करेज गर्ने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ नि? कसले एकदमै उत्साह दिएर तपाईँ निरन्तर लाग्नुभयो? किनकि निरन्तरता ठुलो कुरा हो र अहिलेसम्म पनि तपाईँले वर्सिपद्वारा होस्, विभिन्न एल्बममा गीत गाएर होस्, परमेश्वर कामहरू गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
कसरी अझै निरन्तर दिन चाहिँ कसको सहायताले तपाईँले निरन्तरता दिइरहनु भएको छ?
हाम्रो पास्टर हुनुहुन्छ, पास्टर राजेश सुन्दास, सायद धेरैले उहाँलाई चिन्नुहुन्छ, उहाँ एउटा सोसल वर्कर पनि हुनुहुन्छ।
हजुर, हजुर। हजुर।
उहाँले चाहिँ जतिखेर पनि मलाई घचघचाइबस्नुहुन्छ यो कुरामा चाहिँ, तिमीलाई चाहिँ परमेश्वरले यति राम्रो वरदान दिनुभएको छ, जुन तिम्रो स्वर होइन, यसलाई चाहिँ प्रयोग गर, यसलाई चाहिँ तिमीले गर्नै पर्ने हुन्छ।
हजुर, हजुर।
इभन अहिले पनि मेरो जुन म्युजिक स्कुल जोइन पनि उहाँले नै गरिदिनु भएको हो, तिमीले चाहिँ गर्नुपर्छ यो कुराहरूमा अगाडि बढ्नुपर्छ भनेर। र साथसाथै मेरो श्रीमानले पनि मलाई त्यत्तिकै सपोर्ट गर्नुहुन्छ यो कुराहरूमा, तिमीलाई जुन परमेश्वरले दिनुभएको वरदान छ त्यसलाई चाहिँ तिमीले प्रयोग गर होइन। मेरो फ्यामिली पनि एकदमै सपोर्ट गर्ने फ्यामिली हुनुहुन्छ उहाँहरू। एक त अब मेरो बुवा डिकन हुनुहुन्छ मण्डलीको, अहिले चाहिँ हाल जुन हामी मण्डली हाम्रो ललितपुर मण्डलीमा जुन अहिले हाम्रो शाखा मण्डली छ, उहाँ चाहिँ पास्टरको पदमा हुनुहुन्छ, उहाँ पास्टर रूपमा सेवकाई गरि नै राख्नु भएको छ। अनि उहाँहरूले पनि भन्नुहुन्छ तिमीले गर्नुपर्छ, किनभने जुन कुरा हामीलाई परमेश्वरले दिनुभएको छ त्यो कुरा चाहिँ हामीलाई उहाँलाई दिनै नै पर्ने हुन्छ।
हजुर, जुन कुरा हामीलाई परमेश्वरले दिनुभएको छ त्यो कुरा हामीले परमेश्वरलाई दिनुपर्छ।
हजुर
एकदमै राम्रो कुरा रन्जुजीले गर्दै हुनुहुन्छ होइन। एकदमै राम्रो वरदान परमेश्वरले यहाँलाई दिनु पनि भएको छ। जसरी तपाईँले अघि पनि भन्नुभयो रन्जुजी, जस्तो हाम्रो समयमा प्लेटफर्महरू धेरै नभए तापनि म निरन्तर लागेँ भनेर, अहिलेको युवा युवतीको लागि साँच्चै नै धेरैवटा ठाउँहरू माध्यमहरू छ।
हजुर।
तपाईँ कसरी उनीहरूलाई युवा युवतीहरूलाई उत्साह दिन चाहनुहुन्छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर कसरी उत्साहित गर्न चाहनुहुन्छ, कसरी उहाँहरूले निरन्तर उहाँमा भएको वरदानलाई कसरी चिन्ने र कसरी निरन्तर रूपमा चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागिरहने त?
अब अहिले भन्ने नै हो भने अघि पहिले नै भने ट्यालेन्ट्सहरू धेरै नै छ। हामीले कतिचोटि चाहिँ कस्तो हुन्छ भने ममा यो वरदान छ तर मैले प्रयोग गर्न ठाउँ नपाएको कारणले न मैले पहिला त गरिनँ, तर जस मैले गर्न त गरेँ नि त्यो कुनै कुनै ठाउँबाट।
हजुर, हजुर,
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू बिचमा तपाईँको जीवनमा चाहिँ जुन वरदान परमेश्वरले दिनुभएको छ चाहे त्यो गाउने मात्रै होइन, कसैलाई नृत्य गर्ने हुन्छ होइन, कसैलाई गवाई बोल्ने जुन प्रिचिङ गर्ने हुन्छ, त्यो वरदान चाहिँ चिन्नुहोस् र कुन ठाउँमा लाउँदाखेरि चाहिँ राम्रो हुन्छ त्यसलाई त्यो ठाउँमा चाहिँ प्रयोग गर्नुहोस्।
हजुर, अवश्य पनि। र संसारभरि नेपाली भाषी चर्चहरूले यहाँको गीतमा, यहाँले गाउनुभएको गीतमा जस्तो उकाली ओराली धाइयो, यसो सब पाइयो, अब त के चाहियो भन्ने होइन, अनि अर्को हावा चल्यो सरर भन्ने यो बोलका गीतहरूमा डान्स, कभर डान्सहरू गरेर युट्युबतिर राख्नु भएको छ।
हजुर
यो देख्दा कस्तो महसुस गर्नुहुन्छ यहाँले?
एकदम धेरै खुसी लाग्छ, मान्छे नचिने पनि जस गीत प्रख्यात छ, एकदम धेरै खुसी लाग्छ।
खुसी लाग्छ।
किनभने धेरैचोटि मान्छे अब मैले के गरेको छु भने त्यो कुरालाई चाहिँ मान्छेले यो यस्तो छ है भनेर जुन ठाउँ ठाउँमा पुऱ्याउनु भएको छ नि, एकदम धेरै खुसी लाग्छ मलाई त्यो देखेर चाहिँ।
हजुर। र तपाईँ आफैले गीत लेख्ने गर्नुभएको छ कहिले?
अहिलेसम्म त छैन।
छैन।
हजुर
हजुर, अरूले दिनुभएको गीतहरूमा यहाँले आवाज दिनुहुन्छ, कहिले लेख्ने गर्नुभएको छ?
हजुर हजुर। प्रयास त गरेकै हो होइन, तर कतिचोटि कस्तो हुन्छ भने आफ्नो फ्यामिली प्रब्लमहरूको कारणले अनि अब सानो बच्चा भइसकेपछि भनेको जस्तो तरिकाले हामीले केही पनि गर्न सक्दैनौँ। त्यही कारणले मलाई मन चाहिँ पर्छ जस केही गीतहरू सृजना गर्ने इच्छा चाहिँ मलाई जाग्छ नै, तर हेरौँ आउने दिनहरूमा न त्यो पनि सम्भव हुन्छ कि।
हजुर, कुनै लेख्नु त भएको छैन अहिलेसम्म?
अहिलेसम्म त छैन मैले लेखेको।
हजुर, हजुर। रन्जुजी, जस्तो तपाईँ विवाहित पनि हुनुहुन्छ, एउटा बच्चा पनि छ भनेर भन्नुभयो होइन, अब यो सँगसँगै तपाईँ गायन क्षेत्रमा पनि हुनुहुन्छ, गाउँदै पनि हुनुहुन्छ, यो लाइफलाई चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँले?
हजुर। ब्यालेन्स गर्न त अलिक गाह्रो त गाह्रो नै छ, यसमा चाहिँ सपोर्ट धेरै चाहिन्छ होइन। जस मेरो फ्यामिली एकदम सपोर्टिङ हुनुहुन्छ, उहाँहरूले मलाई धेरै कुरामा सपोर्ट गर्नुहुन्छ।
त्यही कारणले गर्दाखेरि पनि मैले अहिलेसम्म चाहिँ म्यानेज गर्न सकि नै राखेको छु।
हजुर हजुर हजुर।
जस्तै अब भोकल क्लास बिहान जाँदाखेरि मेरो हस्बेन्डले बाबु हेरिदिनुहुन्छ होइन, खानाहरू बनाइदिनुहुन्छ अनि स्कुल लगिदिनुहुन्छ।
ए हजुर हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ मलाई अलिकता सजिलो चाहिँ छ।
भनेपछि तपाईँको श्रीमानले खाना बनाउनुदेखि लिएर सबै सपोर्ट यहाँलाई गर्नुहुन्छ।
हजुर, गर्नुहुन्छ उहाँले।
त्यो हुँदाखेरि कतिको सजिलो हुन्छ एउटा महिलालाई आफ्नो वरदानहरूलाई पनि सँगसँगै परमेश्वरको महिमाको लागि चलाउँदै सँगसँगै फ्यामिलीलाई पनि ब्यालेन्स गर्नको लागि कतिको सजिलो भएको छ?
कहिलेकाहीँ सजिलो पनि हुन्छ, कहिलेकाहीँ अलिक अप्ठ्यारो पनि हुन्छ।
गाह्रो पनि हुन्छ।
हजुर, गाह्रो पनि हुन्छ। एउटा विवाहित भइसकेपछि धेरै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ, धेरै कुरालाई हामीले मेन्टेन गर्नुपर्ने हुन्छ र फेरि एउटा विवाहित मात्र नभएर एउटा बच्चाको आमा भइसकेपछि आफ्नो बच्चादेखि लिएर सबै कुराहरू हामीले सोच्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ।
गाह्रो छ। हजुर। अनि भविष्यको दिनमा चाहिँ यहाँले कस्तो किसिमको योजनाहरू बनाउनु भएको छ? के के गर्छु अथवा साङ्गीतिक क्षेत्रमा यहाँको दर्शनहरू के छ?
अब चाहिँ मेरो चाहिँ इच्छा चाहिँ के छ भने म आगामी दिनहरूमा चाहिँ मेरो इच्छा चाहिँ यही नै छ कि म चाहिँ मेरो परमेश्वरमा रहेर होइन, उहाँको अधीनतामा रहेर अनि एउटा असल वर्सिप लिडर बन्ने चाहिँ मेरो चाहना छ।
असल वर्सिप लिडर बन्न चाहनुहुन्छ मण्डलीकै निम्ति।
हजुर,
हजुर हजुर।
मण्डलीको निम्ति। हजुर,
अनि तपाईँले आफ्नै कुनै त्यस्तो सोलो एल्बमहरू निकाल्ने योजनाहरू केही बनाउनु भएको छ त?
सोच त अलिअलि बनाउँदैछु।
हजुर, तपाईँको बढी इच्छा चाहिँ वर्सिप लिडर बन्ने नै छ।
हजुर, वर्सिप लिडर।
हजुर, वर्सिपमा हजुर इन्ट्रेस्ट राख्नु भएको छ होइन?
हजुर हजुर,
अनि यो गीत सङ्गीतबाट चाहिँ आफ्नो जीवनबाट साथै गीत सङ्गीतबाट कतिको प्रभुको महिमा भइरहेको चाहिँ यहाँले महसुस गर्नुहुन्छ?
जहाँसम्म लाग्छ भइ नै रहेको छ होला, किनभने मेरो दक्षताले भन्दा मेरो क्षमताले भ्याउन्जेलसम्म मैले परमेश्वरको सेवकाई त गरि नै राखेको छु।
हजुर।
जस्तै मण्डलीमा होइन, एउटा वर्सिप लिडरको काम गरेर अनि त्यसै गरेर अब सङ्गतिहरूमा यताउता हुन्छ नि, दिदीबहिनी सङ्गति हरेक कुराहरू हामीले सुचारूहरू गरिरहेका छौँ। त्यहाँ पनि म म्याक्सिमम् टाइम दिन्छु नै, बरु अरू कुरा क्यान्सल गरेर पनि म सङ्गतिमा चाहिँ टाइम दिन्छु एकदमै धेरै।
दिनुहुन्छ। हजुर हजुर। थुप्रै गीतहरू गाउनुभएको छ। यहाँको सेकुलर फिल्डमा पनि जाने कुनै त्यस्तो इच्छा चाहनाहरू छ त?
चाहना त मैले गरेको छु अनि त्यसै कारणले गर्दाखेरि पनि यी दिनहरूमा अलिकता त्यतातिर पनि यसो लागौँ कि भनेर सोचि नै राखेको छु होइन।
हजुर हजुर।
तर धेरै त मैले सेकुलर फिल्डभन्दा पनि मैले क्रिस्चियन सङहरू नै गर्ने मेरो इच्छा छ। साथसाथै एक चान्स यदि मिलिहाल्यो भने चाहिँ सेकुलर फिल्डतिर पनि यसो लागौँ कि भनेर सोचिरहेको छु मैले।
हजुर, सेकुलर गीतहरू पनि गाउने यहाँले योजना बनाउनु भएको छ।
हजुर,
यहाँको योजनामा परमेश्वरले धेरै सहायता गर्नुभएको होस् यहाँलाई, हाम्रो यही शुभकामना छ।
धन्यवाद।
हजुर, त्यहाँ जानु भनेको सम्पूर्ण मण्डलीलाई नै तपाईँले रिप्रेजेन्ट गर्नुभएको हुन्छ होइन, एउटा गवाई बोकेर जानुभएको हुन्छ, ख्रिस्टको गवाई।
हजुर,
त्यसैले हामी एकदमै खुसी छौँ हजुरले यो आफ्नो दर्शन बाँड्नुभयो। र अब यो सङ्घर्षको कुराहरू पनि हुन्छ होला नि, तपाईँले गायन क्षेत्रमा लागिसकेपछि तपाईँले गर्नुभएको सङ्घर्षहरूको बारेमा पनि बताउनुहोस् न।
सङ्घर्ष त हुन्छ, मान्छेले केही पाउन केही गुमाउनै पर्छ भन्छ नि। लाइफमा सङ्घर्ष बिना त हामीले केही गर्नै सक्दैनौँ।
हजुर।
अनि यो फिल्डमा आउन त सङ्घर्ष मैले पनि गरेको छु, नगर्नु होइन।
हजुर।
मैले आफ्नो भनौँ न अब पढाइ पनि त्यत्तिकै छोडेँ होइन, यही फिल्डमा लाग्नका लागि।
हजुर हजुर।
अब पहिला पहिला हाम्रो चर्चमा प्रोग्रामहरूदेखि लिएर बाहिर फिल्डहरूमा पनि हाम्रो प्रोग्रामहरू हुन्थ्यो, त्यसको लागि पनि हामीले दिनरात मेहनत गर्थ्यौँ। कुनै टाइममा त हाम्रो प्र्याक्टिस मात्र 40 दिन 45 दिन हुन्थ्यो क्या, त्यो प्र्याक्टिसहरू त्यस्तो तरिकाले हामीले प्र्याक्टिस गर्थ्यौँ।
गर्नुहुन्थ्यो।
अनि परमेश्वरकै लागि भनेर चाहिँ दिलो ज्यानले नै हामीले काम गर्थ्यौँ त्यतिखेर पनि।
हजुर।
अनि यस्तो यस्तो ठाउँहरूमा जान्थ्यौँ कि कुनै कुनै समयमा त हामी यस्तो हुन्छ नि, हाम्रो क्वायरको हाम्रो जस्तो दाईहरू भाइहरू हुनुहुन्छ, उहाँहरूले त यस्तो सुकुलमा पनि सुत्नु भएको छ क्या त्यो टाइममा, जस्तै हामी धेरै टाढा टाढा जाँदाखेरि।
हजुर। हजुर।
त्यही भएर दुःख चाहिँ गरेको छौँ।
परमेश्वरको राज्यको लागि गर्नुभयो यहाँहरूले होइन, पक्कै परमेश्वरले त्यो परिणाम पनि यहाँहरूलाई दिनुभएको छ र कति मानिसहरू हामी विश्वास गर्छौँ त्यो कारणले गर्दा प्रभुमा आएका पनि होलान्, त्यस्तो परिणामहरू पनि राम्रै भयो होला नि होइन।
हजुर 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 हजुर।
हजुर, आज हाम्रो कार्यक्रममा गायिका रन्जु भुसालजी हुनुहुन्छ। उहाँको मिठो आवाजमा थुप्रै गीतहरू हामीले तपाईँलाई सुनायौँ। साथसाथै उहाँले आफ्नो साङ्गीतिक यात्राको पनि तपाईँ समक्ष थुप्रै कुराकानीहरू हामीले प्रस्तुत गऱ्यौँ र अब सुरुमा नै हामीले तपाईँलाई बताएका थियौँ कि कार्यक्रमलाई हामीले दुई भागमा बाँडेका छौँ भनेर। हामी अर्को सेगमेन्टमा जाँदैछौँ जहाँ म रन्जुजीलाई उहाँको एकदमै भित्री कुरा सोध्नेछु। सर्ट प्रश्नहरू हुनेछन् र तपाईँ तयार हुनुहुन्छ उत्तर दिनको लागि? एकदम छिटो छिटो तपाईँले उत्तर दिनुपर्ने हुन्छ। यसमा चाहिँ म छोटो छोटो प्रश्नहरू सोध्नेछु, उहाँले चुज गर्नुपर्ने हुन्छ र कुनै कुनै प्रश्न चाहिँ एकदमै छिटो उत्तर दिनुपर्ने हुन्छ। तपाईँलाई सिङ्गल लाइफ राम्रो कि मिङ्गल लाइफ राम्रो?
मिङ्गल।
मिङ्गल किन होला?
भन्छ नि मान्छे एक्लै रहन असल पनि छैन, उसलाई बाँच्नका लागि एउटा साथीको आवश्यक पर्छ र साथी भइसकेपछि अलिकता कन्फिडेन्ट पनि बढ्छ, केही गर्न सक्ने हिम्मत पनि आउँछ, त्यही कारणले पनि
हजुर हजुर, मिङ्गल लाइफ।
मिङ्गल लाइफ मनपर्छ।
पैसा बढी केमा खर्च गर्नुहुन्छ? तिनवटा चिज।
बेसी त बाबुको लागि खर्च गर्छु म एउटा, अनि मेरो चाहिँ एउटा दिने हृदय छ, एकदमै धेरै दिने हृदय।
दिने हृदय, वा वा,
म कसैलाई अब एकदमै धेरै खाँचो पऱ्यो भने मसँग छ भने नाइनास्ती म गर्दिनँ, मलाई दिनु मनपर्छ।
गर्नु,
अनि अर्को चाहिँ अब त्यही परिवारको लागि बेसी खर्च गर्ने नै मैले, फ्यामिलीको लागि नै।
हजुर। अनि सधैँ गुनगुनाउने गीत किचनमा हुँदा भन्नुभयो अघि होइन?
हजुर। एउटा भजन छ जुन भजन चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अहिले हाम्रो गाउने दाइको नाम चाहिँ खासै मलाई त्यति साह्रो याद भएन, तर जस हामीले प्रायः गाइ नै राख्छौँ, यो एउटा भजन छ आराधनाले भरिएर भन्ने भजन छ। त्यो भजन चाहिँ म एकदम धेरै गुनगुनाउने गर्छु।
गुनगुनाउनुहुन्छ। अर्को प्रश्न रहेको छ, मुभी मनपर्छ कि सिरियल?
अब जसले छोरी मान्छेलाई सिरियल नै मनपर्छ।
हजुर। प्रार्थना कि आराधना?
आराधना, हजुर।
आराधना, हजुर। वर्सिप लिडर कि गायिका?
Worship leader,
वा, मनपर्ने पद?
त्यही यूहन्ना 3:16।
यूहन्ना 3:16 मनपर्छ।
हजुर।
हजुर। जीवनको एकदमै रमाइलो क्षण, बिर्सनै नसक्ने क्षण कुनै छ?
छ।
भन्नुहोस् न।
हामीले बिताएका ती समयहरू जुन चाहिँ हामीले क्वायरमा हुँदाखेरि जुन ठाउँ ठाउँमा हामीले प्रोग्रामहरू गर्न जान्थ्यौँ, त्यो टाइममा बिताएको समय चाहिँ मेरो लागि एकदमै रमाइलो थियो।
रमाइलो क्षण।
हजुर।
हजुर। तपाईँको पङ्क्चुअलिटीलाई तपाईँ कति रेट दिनुहुन्छ? कतिको पङ्क्चुअल हुनुहुन्छ? 1 देखि 5 सम्म रेट दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
4।
ओ वाह, एकदम पङ्क्चुअल हुनुहुन्छ त्यसो भए तपाईँ।
एकदम।
आज पनि त उहाँलाई मैले जति बजे इन्टरभ्यूमा बोलाएँ उहाँ एकदमै एक्ज्याक्ट टाइममा आइपुग्नु भएको थियो है। एकदमै खुसी लाग्यो। यो चाहिँ हामी इसाईमा हुनुपर्ने एउटा गुण हो अथवा हामी सम्पूर्ण मानिसमा हुनुपर्ने एउटा गुण हो जस्तो लाग्छ।
हजुर।
र हामी कार्यक्रमको एकदम अन्तिम समयमा आइसकेका छौँ। हामीलाई हेरिरहनुभएका, सुनिरहनुभएका व्यक्तिहरूलाई तपाईँ के उत्साह गर्न चाहनुहुन्छ अन्त्यमा?
म यही भन्न चाहन्छु, परमेश्वरमा अगाडि बढ्नुहोस्, उहाँको अधीनतामा रहेर अगाडि बढ्नुहोस्। अनि जुन वरदान परमेश्वरले तपाईँहरूलाई दिनुभएको छ त्यो वरदानलाई चाहिँ परमेश्वरमा नै खर्च गर्नुहोस्, होइन, उहाँकै निम्ति खर्च गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। हजुर, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। यति व्यस्त हुनुहुन्थ्यो तर पनि तपाईँले समय छुट्याएर यहाँसम्म आइदिनु भयो।
Thank you,
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
thank you. तपाईँहरूले मलाई बोलाइदिनु भयो यसरी फेरि पनि परमेश्वरको केही कुराहरू र साथै आफ्नो कुराहरू केही राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। अब भने मैले बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमलाई साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। साथसाथै कार्यक्रमसँग सम्बन्धित तपाईँको कुनै पनि जिज्ञासा प्रश्नहरू छन् भने पनि तपाईँले हाम्रो कमेन्टमा गएर तपाईँका प्रश्न जिज्ञासाहरू राख्न सक्नुहुन्छ भन्दै अर्को एपिसोडमा नयाँ अतिथिको साथमा म उपस्थित हुने नै छु। तबसम्मको लागि म निलिमालाई पनि बिदा दिनुहोस्। जय मसीह।